सबैजना साथीहरू नमस्ते है, नमस्ते। ल गाइजहरू, म चाहिँ फाइनली अहिले चाहिँ रानीमहल दरबारको भित्र छु है साथीहरू। तपाईँहरू देख्नु सक्नुहुन्छ आज 2081 सालको वैशाख 1 गतेको नयाँ वर्षको दिन भएको हुनाले यहाँ चाहिँ भिडभाड अत्यन्तै बढिरहेको छ साथीहरू, देख्न सक्नुहुनेछ। यो चाहिँ सङ्ग्रहालय रुमभित्र छु अहिले चाहिँ म चाहिँ गाइजहरू। अब म उता निस्किँदैछु है त साथीहरू। हस् साथीहरू, आज चाहिँ नयाँ वर्षको दिन भएर होला रानीमहलमा आज अत्यन्तै भिडभाड लागेको छ। मान्छेहरू पनि यत्तिकै भिडभाड देखिन्छ जताततै है, देख्न सक्नुहुनेछ साथीहरू है। खोलाभरि गाडी गाडी छ आज, तेरिका यस्तो डेन्जर, यस्तो भिड त कहिले हुँदैन थियो, तर आज बहुत भिड भइरहेको छ। यो चाहिँ रानीमहलको दोस्रो तलाबाट लिएको भिडियो क्लिप हो गाइजहरू। यो चाहिँ रानीमहल दरबारको आँगन प्राङ्गण हो है साथीहरू, देख्न सक्नुहुन्छ मान्छेको घुइँचो छ जताततै, जता हेरे पनि मान्छे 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 मात्र देखिन्छ होइन। यो कालीगण्डकी पारी स्याङ्जा वारी पाल्पा र बिचमा यो चाहिँ रहेको ठुलो गाडीवाला पुल, अनि यो माथिल्लो चाहिँ झोलुङ्गे पुल दुइटै रहेको छ, देख्न सक्नुहुन्छ। एकै ठाउँमा झोलुङ्गे पुल, एकै ठाउँमा गाडीको पुल गरी दुइटा रहेको छ। यो चाहिँ खोलाको बगर हो साथीहरू, गाडी पार्किङ टन्नै भइरहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै भिडभाड छ, भिडभाड छ आज है गाइजहरू। यो चाहिँ भर्याङ हो है, दरबारको भर्याङ हो। भर्याङबाट अब हामी तल ओर्लिँदैछौँ। काठको यो पुरानो भर्याङ हो यो, हेर्न सक्नुहुनेछ साथीहरू। जे होस् राम्रो बनाएको छ अहिले यो फुलको गमलाहरू सजी सजाउ भइरहेछ। यो चाहिँ दरबारको बाहिरपट्टि निस्किने ढोका हो साथीहरू। यहाँ सायद साथै यहाँ देख्न सक्नुहुनेछ राजा रानीको फोटो खिच्ने ठाउँमा छौँ अहिले चाहिँ हामीहरू साथीहरू, देख्न सक्नुहुनेछ। सबै फोटो खिच्ने भिडभाड तयारीमा हुनुहुन्छ सबैजना है साथीहरू, देख्न सक्नुहुनेछ। अब चाहिँ म बाहिरपट्टि निस्किएँ है त साथीहरू। म अहिले बाहिर रानीमहल दरबारको बाहिरपट्टि प्राङ्गणमा छु साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। सबैजना आफ्नो आफ्नो फोटो खिच्ने यताउता मस्त व्यस्त देखिन्छ होइन साथीहरू। साथै यहाँ नजिकै आँपका ठुल्ठुला बोटहरू पनि देखिन्छ। यो चाहिँ बाहिरपट्टिबाट देखाएको छु, तर यो घोडा राजाको घोडा बान्ने तबेला हो अरे साथीहरू है। यो भित्र चाहिँ अहिले सुरक्षा निकाय सुरक्षा दिएर दरबारलाई सुरक्षा दिएर बस्नुभएको छ होइन। अनि साथै यो दरबार चाहिँ अहिले कलर चाहिँ अहिले पहिला रङचङ थियो, अहिले चाहिँ सादा कलरमा, अहिले एउटा मात्र सेतो कलरमा सजिएको छ रानीमहल दरबार, देख्न सक्नुहुनेछ साथीहरू। कस्तो लाग्यो चेत दाइ दरबार? ठिक छ? पहिलोचोटि हो होइन? ल भिडियो क्लिप गइरहेछ। बाटो यही हो, हामी आउने बाटो, यस्तो खतरा छ बाटो, ओह्रालो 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 ओह्रालो, आउन पनि डर लाग्दो खालको छ। यता यता आउनुहोस् दाइ, यता।
बुढोहरू पनि खिच्ने कि बुढो खिच्दै फोटो।
पुरा दरबार देखाउँदैछु तपाईँहरूलाई पनि साथीहरू है, हेर्न सक्नुहुन्छ अवश्य पनि। कस्तो छ त साथीहरू रानीमहल दरबार? यही हो, राम्रो छ नराम्रो छ आफ्नो आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ साथीहरू है तपाईँहरूले अवश्य पनि।
माथि यस्तो पहाड चलेर होइन, त्यहाँबाट करिडोरको बाटो बनेको छ। यहाँबाट चाहिँ सिधै त्यो करिडोरको बाटो हुँदै रेडीमा पुग्ने गरिन्छ। साथै यताबाट साइडबाट चाहिँ तानसेन जान सकिन्छ, हामी यताबाट तानसेन जान सकिनेछ। यताबाट चाहिँ फेरि यता चाहिँ रेडी जान सकिन्छ। साथीहरू, पहाडै पहाडको बिचमा यो खोलाको बगरमा है रहेको एउटा यो दरबारलाई हेर्नको लागि मान्छेहरू टाढा टाढादेखि आउनु भएको छ। नेपाली पर्यटकहरू, अहिले विदेशी पर्यटकहरू चाहिँ त्यति आवत जावत छैन यो ठाउँमा। टोटल्ली आज चाहिँ नेपाली पर्यटकहरू आउनुभएको छ, नयाँ वर्षको दिन भएर होला सायद होइन। अहिले खोलाको बगरभरि तपाईँहरू देख्न सक्नुहुन्छ यसरी मोटरसाइकल पार्किङ, गाडी पार्किङहरू यथातत्र देखिन सक्नुहुन्छ साथीहरू है। यसरी पत्ता हेर्नुहोस् है कसरी। भोलि पर्सि यो बर्खायाममा फेरि यहाँ पानीले टनाटन भरिनेछ यो ठाउँमा चाहिँ। अहिले चाहिँ गाडी पार्किङ गर्न सजिलो आनन्द, साथै होटल व्यवसायहरूको व्यवसाय पनि राम्रै चलेको देखिन्छ। यहाँ व्यवसायहरू होटलहरू भइरहेको जताततै छ अहिले। काली गण्डकी पनि अहिले यो बर्खा नलागे जसम्म अहिले सानो देख्न सकिन्छ। भोलि पर्सि चाहिँ काली गण्डकी यो वार पार भएर यहाँ बगर पनि नदेखिने गरी जम्मै ढाकेको अवस्थामा हुनेछ भने चाहिँ अहिले चाहिँ तल छेउमा सानो देखिन्छ है साथीहरू, देख्न सक्नुहुन्छ अवश्य पनि होइन। यो पारी स्याङ्जा जिल्ला हो, यो चाहिँ देख्न सक्नुहुन्छ अवश्य पनि तपाईँहरूले है। गण्डकी पारी यो चाहिँ स्याङ्जा जिल्ला हो भने साथै यता चाहिँ यो वारिपट्टि चाहिँ यो चाहिँ पाल्पा रहेको छ, अवश्य पनि देख्न सक्नुहुन्छ साथीहरू। अब हामी केही छिनमा त्यो पारी रहेको पुलमा जाँदैछौँ साथीहरू।